पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा।
रुको जरा, सबर करो।
अर्को जन्ममा मलाई कालो बनाऊ भगवान। कुन राई पर्नु भएछ हाम्रो ज्वाइँ साहब? कतै कराई त पर्नु भएन? एआई हो साथीहरू, मन नदुखाऊ। बहिनीले व्रत बसेन कि के हो? भिनाजु देखेर मेरो पनि बिहे हुन्छ भन्ने आश पलाएर आयो।
गजब बेइज्जती है।
हरेक राम्रो चिजमा किरा किन लाग्छ होला?
खतम। Bye bye, tata, good bye, गया।
पहिला यो रत्यौली गाएको सुनौ अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
छोरो भएको थियो कमाउने, आउँछन् अब एटिएम समाउने।
रुको जरा, सबर करो।
दुःख पीडा मनबाट हटाइदेऊ, यस्ती सासू आश्रममा पठाइदेऊ। छोरो पायौ कति पो कमायौ, तिमीले पनि बुढाकै समायौ। केही हुँदैन अब मन दुखार, राख छोरो धनसारमा लुकार। हाम्री घरकी लक्ष्मी लग्दिने, दुःख दिन पाउँदैनौ सम्धिनी। बल्ल छोरी थाल्या थी कमाउन, ज्वाइँले लगे नोकर्नी बनाउन। नभने है एटिएम समाउँछे, उसकै पैको कमाइमा रमाउँछे। यस्तो सुन्दा बुहारी मन रुन्न र, छोरो कुमार राखे नि हुन्न र।
खतम। Bye bye, tata, good bye, गया।
पहिला यो बुहारी भित्राउँदै गरेको भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है त।
रुको जरा, सबर करो।
गाडी बुकिङ हानेर वृद्धाश्रम जाम, को को जाने हो? रात परेपछि बहिनीले मम्मी जाने भनेपछि थाहा होला। गर्न आउँछ कि आउँदैन हौ किचनको काम?
समझ रहे हो? समझ रहे हो आप?
बिहे त गर्यौ नानी, अब ओछ्यानमा सुसु गर्न पाइन्न नि। अहिले खुसी हुँदै गर नानी, भरे चाल पाउँछौ।
अच्छा।
हे सरकार, मलाई राँडा प्रमाणपत्र देऊ। ए भगवान, तिमीले मलाई के राँडै मर्नका लागि पृथ्वीमा ल्याएका हौ?
खतम। Bye bye, tata, good bye, गया।
पहिला यो दाजुको चिकिरी चिकिरी डान्स हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है त।
रुको जरा, सबर करो।
1% मिलेको भए त मारिदिनु। काका भयो, अब तपाईँ घर आउनु। बिहान बिहान चुरोट खाँदै हग्न गएको जस्तो भयो त। चुरोटको ठुटा कता फाल्नु भएको? फेरि आगो लाग्ला। तपाईँ जेका लागि जन्मिनु भएको हो, त्यही गर्नु दाजु।
अच्छा।
अब हामीले फेरि मिल्यो भनिदिनु पर्यो, होइन त? मिल्यो मिल्यो, चुरोट मुखमा राख्नेवाला पोज मात्र मिल्यो।
खतम। Bye bye, tata, good bye, गया।
यति राम्री मिस भएको स्कुलमा त मलाई फेरि युकेजीदेखि पढ्न मन लाग्यो। ल भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढौँ है त।
Us against the world, just me and you. Everybody's saying that you know.
जरा सबर करो।
22 वर्षको बच्चाको एडमिसन हुन्छ कि नाइ?
अबे साले।
ले my school time ma'am. Admission कहिलेबाट खुल्छ? म्याम, म पनि मोही खाने। हाम्रो पालोमा यस्तै राम्री मिस हुनुभएको भए म अहिले पाइलट भइसक्थेँ। आज मेरो छोराले किन खाना नखाएको भनेको त स्कुलबाट नै किस खाएर आएको रहेछ। भतिजो किन दिनको दिन स्कुल जान्छु भन्छ भनेको त।
खतम। Bye bye, tata, good bye, गया।
पहिला यो लथालिङ्गको भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है त।
कोरियन केटाले उल्कै गरिछ, मलाई नि त्यो मान्छे मन परिछ। हरियो हरियो चुरी हरियो, ढाका टोपी लाउनेको फेल।
रुको जरा, सबर करो।
कमाइन धमाई चम्किन्छ दमाई। चिरपटले हानेर पुक्लुकै पार न कसैले। पछाडिबाट भए पनि महिनावारी गराइदेऊ हे ईश्वर। यो भिडियो देखेर कोरिया आएकोमा आफैलाई पछुतो लागिरहेछ। यो दिदीको बोयफ्रेन्ड पक्कै पनि इन्डियामा हुनुपर्छ। टुनटुरी भएको दिदी।
अच्छा।
ए दाजु, यस्तो नगर न यार, कुन दिन तिमीलाई महिनावारी हुन बेर छैन।
खतम। Bye bye, tata, good bye, गया।
चलचित्रको नामको अगाडि कट्टु खोलेर लेख्दै जानुस्। जस्तै उदाहरण, कट्टु खोलेर हामी तीन भाइ।
रुको जरा, सबर करो।
कट्टु खोलेर नाइ नभन्नु ल।
अबे साले।
कट्टु खोलेर छोडी गए पाप लाग्ला। कट्टु खोलेर सम्झिदिए पुग्छ। कट्टु खोलेर कन्यादान। कट्टु खोलेर पर्खी बसे। देवर भाउजू कट्टु खोलेर। कट्टु खोलेर फेरि भेटौँला।
अरे मुझे चक्कर आने लग गया अब।
कट्टु खोलेर म यस्तो गीत गाउँछु।
खतम। Bye bye, tata, good bye, गया।
पहिला यो खलासी डाक्टर प्रकाश भुजेलले कान फुकेर उपचार गर्दै गरेको भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है त।
जय शिव शङ्कर भोले। ए, सुनिस्? आयो? ओ, सुनेछ यहाँ। न, कान सुनिस्? ए, कान सुन्यो? सुन्यो? कान सुन्यो?
रुको जरा, सबर करो।
खलासीले अलिअलि सुनेको पनि ठ्याप्पै बन्द पार्ने रहेछ। यो खच्चडले गर्दा मेरो मेडिकल बन्द भयो। कानको जाली फुटिसक्यो, अब के सुन्छ? पहिला बरु अलिअलि सुन्थ्यो होला। सुनेकै छैन बिचरा, जबरजस्ती सुनिस् रे। हाम्रो गाउँमा पनि एउटा दाइ यस्तै गर्दै जानुहुन्थ्यो, आज 13 दिनको काम छ। 2047 सालमा साझा बसको खलासी देखेको थिएँ, आज काम लागेछ। अलिअलि सुन्ने कान पनि बन्द गर्दै जान माराले।
खतम। Bye bye, tata, good bye, गया।
पहिला यो जबरजस्ती दाजुबहिनी बनाइदिँदै गरेको भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है त।
आजदेखि म तिमीलाई बहिनी माने भन्ने। खै त बोलेको?
ल, ताली बजा।
आजदेखि मैले तिमीलाई बहिनी माने भन्ने।
ल, आजदेखि मैले तिमीलाई बहिनी माने।
ओ, केटीले पनि आजदेखि म तिमीलाई दाइ माने भन्ने।
ल, ल, मानिसके।
ल, ल, होइन, आजदेखि मैले तिमीलाई दाइ माने।
रुको जरा, सबर करो।
आजबाट रक्सी छाडेँ मैले, अब बियर खान्छु। अबबाट भेटघाट गर्न सजिलो बनाइदिए। दाजुबहिनी त भेटघाट गर्न घुम्न फ्री।
गजब बेइज्जती है।
कतै नभएको जात्रा हाँडी गाउँमा। किन पाप गरेको होला यसरी? किला गाडिसकेको डोब मेटिन्छ र दिदीभाइ भन्दैमा?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
तिहार सकिएपछि फेरि झाडीमा भेट्ने बाचा मनमा नै सोचिरहेका छन् होला। यिनीहरूको मुख हेर्दाखेरि मलाई खासै विश्वास छैन, 7-8 दिन पछाडि भाग्न बेर छैन। पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
अब यो हल्लिँदै आएन, कहाँ जानु लाग्यो? भाइ, कहाँ जानु लागेको? हँ? ओइ, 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 लड्यो। ओ भाइ। ओइ, गाडी लान्छ। ओइ, कहाँ बिचमा ओइ, भाइ। ओइ, भाइ। यहाँ आऊ त, ओइ, लड्यो। यहाँ आऊ त।
रुको जरा, सबर करो।
एमालेको कार्यक्रमबाट आएको रे। कर्णालीको लोकल कोदोको पावर 24 our. छेउ पनि मेरै, कुना पनि मेरै। आफ्नै पो याद आइदिरा। रक्सी पिएपछि यत्तिको भएन भने पिएको के मजा भयो र? रक्सी खाएको मान्छे लड्दैन दिदी, चिन्ता नगर्नु, हल्लिँदै पुग्छ घर। मलाई डिस्टर्ब नगर यार, बुढीले भरे छिटो आइज भनेकी छे।
खतम। Bye bye, tata, good bye, गया।